लागि नै है त यो चाहिँ। राष्ट्रिय साथै अन्तर्राष्ट्रिय स्तरमा विभिन्न अवार्डहरू प्राप्त गर्न सफल चलचित्र लोजिमा हामी धरानको फ्रेन्ड सिनेमामा आज यहाँहरूमा पहिलो पटक प्रिमियर गर्दैछौँ र यो चलचित्र अत्यन्तै सुन्दर बनेको छ र यो चलचित्रलाई धरानमा आयोजना गर्नुहुने, मुख्य भूमिका निर्वाह गर्नुहुने, सहयोग गर्नुहुने त धेरै हुनुहुन्छ, तर पनि लोजिमा चलचित्रलाई चाहिँ धरानमा प्रिमियर गर्नुपर्छ भन्ने एकजना एकदमै मेहनती कलाकार हुनुहुन्छ र उहाँलाई म यस कार्यक्रममा सभाध्यक्षको रूपमा स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुनका लागि कलाकार साथै नायिका पबी तेम्बे लिम्बूज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। नायिकाको रूपमा उहाँले उदाइसक्नु भएको छ, एकदमै उदयमान नायिका, एकचोटि जोरदार ताली पबी तेम्बे लिम्बूज्यूको लागि। अतिथिको रूपमा उपस्थित हुनुभएको छ धरान उपमहानगरपालिकाका उपमेयर आइन्द्र विक्रम बेगाज्यू, उहाँलाई पनि हामी स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। र एकचोटि जोरदार ताली आइन्द्र विक्रम बेगाज्यूलाई र उहाँको अत्यन्तै व्यस्तताको बावजुद पनि समयमा नै उपस्थित भइदिनु भएकोमा उहाँप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छौँ हामी। र उहाँ हुनुहुन्छ आइन्द्र विक्रम बेगाज्यू, सधैँ हँसिलो मान्छे होइन। र अहिलेको लागि हामी हाम्रा अन्य अतिथिहरूलाई पनि, विशिष्ट अतिथिहरूलाई आसन ग्रहण गराउन चाहन्छौँ। इटहरीमा उहाँहरूले नै प्रिमियर गराउनु भएको थियो, सो एकचोटि जोरदार ताली। व्यवसायी पनि हुनुहुन्छ उहाँ, आफैमा कलाकार पनि हुनुहुन्छ, सो उहाँ गजेन्द्र लिम्बूज्यूलाई पनि हामी आज धरानको प्रिमियरमा स्वागत सम्मान गर्न चाहन्छौँ। यसै गरी फक्ताङलुङ सयङ धरानको अध्यक्ष सोम सेरेङ मादेनज्यूलाई पनि यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा स्वागत सम्मान गर्न चाहन्छौँ। यसै गरी प्रसाद सिंह लिङथेपज्यूलाई पनि समाजसेवी आदरणीय व्यक्तित्व हुनुहुन्छ, प्रसाद सिंह लिङथेपज्यूलाई पनि हामी स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। कृपया स्टेजमा आइदिनु होला। हाम्रो कार्यक्रम सफल बनाउनका लागि आर्थिक र भौतिक रूपमा सहयोग गर्नुहुने महानुभावहरूकोमा नाम लिने नै छु र अहिलेको लागि हामी हाम्रो विशिष्ट अतिथिहरूलाई एकचोटि उहाँहरूको ग्रुपिङ फोटो खिची जोरदार ताली सबैजनाले। उहाँ हुनुहुन्छ सागर सुब्बाज्यू, यस चलचित्र लोजिमाको निर्देशक र उहाँलाई खदा ओढाएर सम्मान गर्दै हुनुहुन्छ यस कार्यक्रम आयोजना गर्नुहुने पबी तेम्बेज्यूले। र यसै गरी नायक हुनुहुन्छ र उहाँ यस चलचित्रको निर्माता पनि हुनुहुन्छ। सिक्किमबाट धरानमा स्वागत पनि छ यहाँलाई, न्यानो न्यानो धरानको आतिथ्य स्वीकार्नुहोला आशाहाङ आङबोज्यू, यस चलचित्रका नायक पनि हुनुहुन्छ उहाँ, साथै निर्माता पनि हुनुहुन्छ आशाहाङ आङबोज्यू। र उहाँलाई पनि स्वागत सम्मान गरिदिनु हुनका लागि म पबी तेम्बेज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी हुनुहुन्छ चलचित्र लोजिमाका अर्का नायक रुद्र पाहिम लिम्बूज्यू। भेरी जेन्टलमेन, जोरदार ताली उहाँको लागि। र चलचित्रको जम्मा टिम यति हुनुहुन्छ र नायिका विमला खजुम चाहिँ सुटिङमा व्यस्त हुनुभएकोले उहाँ उपस्थित हुन सक्नु भएन। उहाँलाई पनि हामी एकदम धेरै सम्झिनेछौँ यहाँबाट। र इटरीमा चाहिँ हामीले नायिका सहित चलचित्र हेर्ने मौका पाएका थियौँ र कलाकारहरू हुनुहुन्छ, उहाँहरू उपस्थित हुनुहुन्न पनि होला, उहाँहरूलाई पनि मनैबाट धन्यवाद दिन चाहन्छु। र हुनुहुन्छ चन्द्र तेम्बेज्यू, हुनुहुन्छ भने उठेर नमस्कार गरिदिनु होला चन्द्र तेम्बेज्यू। र यसै गरी हामीले देखिरहेका छौँ गायक कञ्चन थलङज्यू, यहाँलाई पनि अतिथिको रूपमा स्वागत सम्मान गर्न चाहन्छौँ। र पबी तेम्बेज्यू आउँदै हुनुहुन्छ, अलि धेरै खदा लिएर जानुहोला। र यसै गरी उहाँ हुनुहुन्छ कञ्चन थलङज्यू। यसै गरी रोशन वनेम लिम्बूज्यू, यदि हुनुहुन्छ भने उठेर नमस्कार गरिदिनु होला, हामी पनि यसो हेर्छौँ आइदिनु भएछ भनेर खुसी हुनेछौँ। र यसै गरी भेषराज वनेमज्यू, लाल प्रसाद लाबुङज्यू, यसै गरी भूपाल गुरुङज्यू, थुलुङ हार्डवेयरका सञ्चालक प्रेम थुलुङ राईज्यू, यहाँहरू सबैजनालाई अतिथिको रूपमा हामी स्वागत सम्मान गर्न चाहन्छौँ। यसै गरी निर्देशक खगेन्द्र पन्धाकज्यू र यसै गरी नायिका सुमी लिम्बूज्यूलाई पनि अतिथिको रूपमा स्वागत सम्मान गर्न चाहन्छौँ। यसै गरी हरिकुमार लावतीज्यू, हजुर उठिदिनु होला है त। हजुरहरू उठ्नुभयो भने ठ्याक्कै हाम्रो टिमहरू आइपुग्नुहुन्छ, किनकि हजुरहरूलाई दुःख हुने भयो यहाँसम्म बोलाउँदा। र यसै गरी हुनुहुन्छ गणेश यक्सोज्यू, यसै गरी हुनुहुन्छ होटल लिङ्गाबारीका प्रोप्राइटर दीपक लिम्बुज्यू, यसै गरी मनकुमार चोङबाङज्यू, आशिष लिम्बुज्यू, यदि हुनुहुन्छ भने चाहिँ उठिदिनु होला आशिष लिम्बुज्यू। यसै गरी बसन्ती युवारामज्यू, बसन्ती युवारामज्यू, यसै गरी तिलक मगरज्यू, यसै गरी हुनुहुन्छ मनोज लिम्बुज्यू, निर्मल कार्कीज्यू, आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। निर्मल कार्कीज्यू चाहिँ माथि हुनुहुँदो रहेछ है, निर्मल कार्कीज्यू। र यसै गरी हुनुहुन्छ धनराज हुक्पा चोङबाङज्यू, धनराज हुक्पा चोङबाङज्यू। निर्मल कार्कीज्यू चाहिँ माथि त्यो एक्जिट लेखेको ठाउँमा अपोजिट साइडमा हुनुहुँदो रहेछ हजुर। र यसै गरी हुनुहुन्छ कुमार पाहिमज्यू, कुमार पाहिमज्यू सामाजिक अभियन्ताको रूपमा चिन्छौँ हामीले उहाँलाई। र यसै गरी हुनुहुन्छ Indian army honorary captain Indra फोम्बोको श्रीमती चुडा कुमारी पाहिम फोम्बोज्यू, यहाँलाई पनि हामी अतिथिको रूपमा स्वागत सम्मान गर्न चाहन्छौँ। र यसै गरी हुनुहुन्छ इन्डियन आर्मीका नायब सुबेदार पदम पाहिमज्यू, यसै गरी इन्डियन आर्मीका नायब सुबेदार नरेन्द्र पोमुज्यू, यदि उपस्थित हुनुहुन्छ भने उठेर नमस्कार गरिदिनु होला, आउँदै हुनुहुन्छ। यसै गरी समाजसेवी स्वर्गीय साई बाबाको धर्मपत्नी नरकुमारी पाहिमज्यू, नरकुमारी पाहिमज्यू। यसै गरी हुनुहुन्छ छलमाया पाहिम थेगुवाज्यू, यसै गरी विष्णुकुमारी पाहिम कन्दङवाज्यू, यसै गरी कल्पना चोङबाङ पाहिमज्यू, गीता फोम्बो माइलीज्यू, यसै गरी रिता फोम्बो हाल युकेबाट हुनुहुन्छ, उहाँलाई पनि समाजसेवी रिता फोम्बोज्यू। यसै गरी जसमाया चोङबाङ लिम्बुज्यू, यसै गरी राजकुमारी आङबुहाङज्यू, राजकुमारी आङबुहाङज्यू, यसै गरी मिना मादेम्बा चोङबाङज्यू। यहाँहरू सबैजनालाई अतिथिको रूपमा हामी स्वागत सम्मान गर्न चाहन्छौँ। यसै गरी विजय पाहिम, उहाँ ब्रिटिस आर्मी हुनुहुन्छ। यसै गरी रमिला पाहिमज्यू, विजय पाहिमज्यू माथि हुनुहुँदो रहेछ, पबी म्याम हेर्नुहोला। यसै गरी विष्णु कुमारी हाङसोरोङज्यू, यसै गरी जसमाया चोङबाङज्यू, समाजसेवी जसमाया चोङबाङज्यू, यसै गरी सहवीर लिबाङज्यू र यसै गरी हुनुहुन्छ जितमान थलङज्यू। धेरै धेरै धन्यवाद। र सँगसँगै
चलचित्र निर्देशक भीम लामा हुनुहुन्छ।
यसै गरी चलचित्र निर्देशक भीम लामाज्यू,
जीवन केदेमज्यू गायक।
यसै गरी गायक जीवन केदेमज्यू, विशेष यहाँहरूलाई हामी अतिथिको रूपमा स्वागत सम्मान गर्न चाहन्छौँ।
यस कार्यक्रमका, यस औपचारिक कार्यक्रमका सभापतिज्यू र आजका प्रमुख अतिथि सुन्दर नगरी धरान उपमहानगरपालिकाका उपमेयर अहेन्द्र विक्रम बेगाज्यू, विशिष्ट अतिथिज्यूहरू र आफ्नो व्यस्तताका बावजुद यो लोजिमा विशेष प्रदर्शनमा आएर कार्यक्रमको शोभा बढाइदिनु हुने सम्पूर्ण महानुभाव दाजुभाइ दिदीबहिनीहरूप्रति सेवाहरू नमस्कार। चलचित्र लोजिमा आज यो सुन्दर नगरी धरानमा प्रदर्शन हुन गइरहेको छ, साह्रै खुसी लागिरहेको छ। र विशेष गरी चलचित्र लोजिमाका बारेमा यहाँले सुनिराख्नु भएकै नै होला। चलचित्र लोजिमा हालसम्म 50 भन्दा बढी स्थानमा प्रदर्शन भइसकेको छ, नेपाल, भारत, सिक्किम, खरसाङ, असम लगायत ठाउँमा र 120 स्थानभन्दा बढी स्थानमा चलचित्र लोजिमाको विशेष प्रदर्शन भइसकेको छ। र जहाँ जहाँ चलचित्र लोजिमा प्रदर्शन भयो र चलचित्र हेर्नुहुने सम्पूर्ण आदरणीय दर्शकहरूले चलचित्र लोजिमालाई अत्यन्तै मन पराउनु भएको छ। त्यसैले अपार माया, साथ र सद्भाव पाएको छ। आशा छ यहाँ धरानवासी आदरणीय दाजुभाइ दिदीबहिनीहरूले पनि लोजिमा चलचित्र पुरै हेरेर चलचित्र कस्तो लाग्छ यहाँहरूलाई प्रतिक्रिया दिनुहुनेछ भन्ने मैले आशा राखेको छु। र विशेष गरी चलचित्र लोजिमा हुन त चलचित्रहरू धेरै बनिरहेको हुन्छ, तर धेरै चलचित्र बन्ने क्रममा कुन चलचित्र कस्तो भन्ने कुरा धेरैले ज्ञान थाहा नहुन सक्छ। सबै चलचित्रलाई एउटै क्याटेगोरीमा हेर्ने गरिन्छ। विशेष गरी लिम्बू आदिवासी मातृभाषी चलचित्रहरूलाई त झन् अब राज्यले नै उपेक्षा नै गरेको छ। र लोजिमा चलचित्रकोलाई भन्नुपर्दाखेरि लोजिमा चलचित्र चाहिँ 2080मा निर्मित चलचित्रहरूमध्येबाट सर्वोत्कृष्ट आदिवासी तथा मातृभाषी चलचित्र घोषित भएर सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलबाट मङ्सिर 18 गते सम्मानित भइसकेको छ। र हालसम्म यस चलचित्रले एक दर्जनभन्दा बढी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय चलचित्रको एवार्ड प्राप्त गरिसकेको छ। यो मैले भन्नै पर्ने हुन्छ, यो किन चलचित्रको एउटा सफलता हो। र यो आजको यो भाषण गर्ने कार्यक्रम होइन, तर औपचारिक कार्यक्रममा चिनजान पनि गरौँ, भेटभाट पनि गरौँ भनेर एउटा हाम्रो उपमेयरज्यूको एउटा आतिथ्यमा यो कार्यक्रम गर्दाखेरि खुसी लागेको छ। र उपमेयरज्यूसँग यो औपचारिक कार्यक्रम मेरो पहिलो कार्यक्रम हो। र गायक सुसन सामसुवाङ उहाँ मेरो भाइ भन्छु म उहाँलाई, र उहाँकोले चाहिँ हाम्रो उपमेयरज्यूको कुराकानी गरिरहनुहुन्छ है। र अहिले त उहाँ हङकङ हुनुहुन्छ। र अन्त्यमा चलचित्र लोजिमा हेरिदिनुहोस्। चलचित्र लोजिमाको प्राविधिक पक्ष, प्रस्तुतिकरण, कथावस्तु, लोकेसन र कलाकारहरूको अभिनय यहाँहरूलाई कस्तो लाग्छ खुलेर भरे आफ्नो प्रतिक्रिया दिनुहोस्। सेवारो, नमस्कार।
पनि हुनुहुन्छ र उहाँले तपाईहरुलाई धेरै जानकारी चलचित्रको बारेमा दिइसक्नुभयो भने अब कार्यक्रममा अर्को मन्तव्य राखिदिनु हुनका लागि धरान उपमहानगरपालिकाका उपमेयर आइन्द्र विक्रम बेगाज्यूलाई म यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
चलचित्रको धरान सोको प्रथम दिनमा उपस्थित हुनुभएका चलचित्र कार्यक्रम जो सो कार्यक्रमका निम्ति आसन ग्रहण गर्नुहुने यस कार्यक्रमको मुख्य आयोजक धरानमा चाहिँ अलिकति कोर्डिनेसन गर्नुहुने हाम्रो कलाकार पवि तेम्बेजी, फिल्म निर्माता सागर सुब्बाजी, यहाँ यो विशेष गरेर यो प्रड्युसरको रूपमा पम्फावती सोताङ आङबोजी र आशाहाङ आङबोजी यो जो फिल्म प्रड्युसर हुनुहुन्छ र यो कार्यक्रममा उपस्थित हुनुभएका चलचित्र विधा कलाकारिता विधाका विभिन्न तहका अग्रज प्रबुद्ध व्यक्तित्वज्यूहरू, यस चलचित्रमा नायक नायिकाको भूमिका निर्वाह गर्नुहुने कलाकार मित्रहरू र यस हलमा उपस्थित हुनुभएका धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णमा म नमस्कार अभिवादन टक्र्याउन चाहन्छु। सर्वप्रथम त म यो लोजिमा चलचित्रको भव्य र सभ्य रूपमा सफलताको शुभकामना म व्यक्त गर्न चाहन्छु। हामी यहाँ फिल्म हेर्न आएका छौँ। मलाई यो फिल्मको बारेमा थाहा छैन, मैले सुनेको छु यो फिल्म लिम्बूहरूको संस्कृतिमा आधारित लिम्बू परम्परासँग सम्बन्धित विषयहरू जोडिएर निर्माण गरिएको फिल्म भएको कारणले गर्दाखेरि एउटा सांस्कृतिक पहिचान दिने खालको चलचित्र हो छ भन्ने सुन्नमा आछ र थुप्रैवटा एवार्डहरू पनि प्राप्त गरेको कुरा अघि हाम्रो चलचित्र निर्माता सागर सुब्बाले भनिसक्नु भएको छ, निर्देशकज्यूले भनिसक्नु भएको छ। त्यतिकै अवार्ड त पाइँदैन नै, पक्कै अवार्ड पाइसकेको फिल्म भएको कारणले गर्दाखेरि यो राम्रो संस्कृतिमा आधारित फिल्म हामी धरानवासीले हेर्ने अवसर पाएका छौँ। म चलचित्र निर्माता, निर्देशक, उत्पादक र यो चाहिँ चलचित्रमा खेल्नुहुने सम्पूर्ण कलाकार मित्रहरूलाई धरानको तर्फबाट बधाई शुभकामना दिँदै मेरो पनि भनाइ यहीँ अन्त्य गर्छु। नमस्कार, अभिवादन, धन्यवाद।
चाहिँ बडो मनलाई छुने खालको एकदम वियोगान्त छ, वियोगान्त लाग्यो, एकदम राम्रो लाग्यो।
सिक्नु पाइन्छ लिम्बू चलचित्र अनुसारको चलचित्र बनेको छ कि छैन?
एकदम व्यावहारिक छ अनि अलिकति भनौँ न कथाहरूले चाहिँ जस जीवनमा वास्तविकता, जीवनको वास्तविकता खोलाउँछ, एकदम राम्रो लाग्यो।
चलचित्र ठिकै छ, राम्रो लिम्बू कल्चरमा होइन, अब यस्तै यस्तै हो, अर्ग्यानिक वास्तविक घटनाहरू समेटेको हुन्छ होइन,
संस्कार अनुसारको चलचित्र बनेको छ कि छैन?
राम्रो बनेको छ।
हजुर, साह्रै राम्रो लाग्यो क्या, दुःख पनि लाग्यो, आँसु पनि झऱ्यो।
साह्रै राम्रो लाग्यो, एकदम लिम्बू चलचित्र आधारित एकदम राम्रो लाग्यो, हामीलाई खुसी लाग्यो। यसको यस्तो पहिलेको समयमा यस्ता घटनाहरू घट्थ्यो, अर्को केटीले माग्न जान्थ्यो, अर्कोसँग पर्थ्यो। यो एकदम परिकल्पना घटना हो, तर ओरिजिनलमा घटना पनि यस्तो भएको थियो पहिले। धेरै साल पहिलेको कुरा हो, यो घटना गाउँमा घटेको थियो।
एकदम दामी थियो है फिल्म चाहिँ,
एकदम राम्रो छ है।
ठिकै छ, राम्रै छ,
एकदम गुड, राम्रो लाग्यो मलाई एकदम। ए यो अब आफ्नै मान्छे होइन, उनीहरूको दुइटै एकदम राम्रो लाग्यो, हिरो हिरोनी सब एकदम
मिल्नु जान्छ,
एकदम मजाले।
कस्तो दामी, राम्रो लाग्यो।
कस्तो लाग्यो चलचित्र भनिदिनु न?
ठिक छ।
लिम्बू चलचित्र संस्कारकोले मार्गलाई बुझ्न सकेको छ चलचित्रले?
एउटा यो चाहिँ के छ भने आफ्नो संस्कार संस्कृति आफ्नो भाषाप्रतिको जो अहिले हराइराखेको लिम्बू भाषाले जगेर्ना गर्नुपर्छ। आफ्नो संस्कार संस्कृति आफ्नो भाषालाई चाहिँ हाम्रा बच्चाहरूलाई गाउँघरमा बोल्न आफू लेख्न सिकाउनुपर्छ भन्ने एउटा चेतना छ भन्ने फिल्म चाहिँ संयोगान्तभन्दा वियोगान्त छ, जो अब आफूले सोचे जस्तो आफूले मन परेको जस्तो हुन्न जीवन भन्ने एउटा वियोगान्त छ फिल्म चाहिँ, तर राम्रै छ।
साह्रै राम्रो लाग्यो। हामी त इटरीमा हेरेर पनि फेरि दोहोऱ्याउनु आएको होइन, अब कति रुयो रुयो नि, रुँदा रुँदा।
एकदम दामी यो चाहिँ एकदम।
राम्रो लाग्यो है ल फिल्म त, लास्टमा त रुवाएरै छोड्यो क्या।
के कुराले मन छुयो?
के कुराले मन छुयो भने अब लास्टमा चाहिँ मग्नी भर्खरै केटीसँग लास्टमा फेरि लोजिमासँग भेट भयो क्या सास जाने बेलामा, त्यो चाहिँ एकदम मन छुयो एकदम मलाई।
यो लिम्बू संस्कृतिलाई कतिको यसले असर गर्छ?
हजुर,
लिम्बू संस्कृतिलाई कतिको छुन्छ?
यो एकदम लिम्बू संस्कृतिमा पुरै एकदम धेरै रहेछ। हजुर, पक्कै बनेको यो चाहिँ भाषा लिम्बूमै, बरु अरू सुगुपहरू अन्य फिल्महरू यस्तो पुरा भाषामा छैन, यो चाहिँ एकदम भाषामा रहेछ, एकदम मन पर्यो होइन।
पक्कै बनेको हो?
हाम्रो कल्चर चाहिँ एकदम राम्रो छ, हाम्रो कल्चरलाई एकदम।
सन्देश दिनु के खोजेको थियो?
हजुर, सन्देश त एकदम यो जसले लेखेको छ उसलाई धेरै धेरै बधाई छ होइन।
सन्देश के दिनु?
अनि सिक्किमको हिरो हुनुहुन्छ उसलाई, उहाँलाई पनि बधाई छ, उसको एकदम अभिनय एकदम राम्रो लाग्यो, त्यसको लागि बहुत बहुत धन्यवाद।
चलचित्र एकदमै राम्रो लाग्यो, राम्रो बनेको रहेछ कथावस्तुहरू। यहाँ हेर्नु न सबैजना, मैले चाहिँ मेरो स्टुडेन्टहरू लिएर आएको थिएँ, कस्तो लाग्यो भन्थ्यो, त्यो रुने
कस्तो सुरुमा त राम्रो, अन्तिममा त कस्तो अब
रुएरै छोड्नु भयो है, रुवाएरै छोड्यो फिल्मले।
मलाई एकदमै राम्रो लाग्यो, म चाहिँ हाँसिराखेको रुइनँ, तर मलाई चाहिँ एकदमै राम्रो लाग्यो। अनि अँ बुझेँ।
लिम्बू भाषा बुझ्नुभयो? सबटाइटल हेर्नुभयो होला?
सबटाइटल हेर्दै अलिअलि बुझी पनि रहेको थिएँ अनि राम्रो लाग्यो। अनि ओभर राम्रो लाग्यो।
फेरि उता रुएर एकदम धेरै रोएर उहाँ बोल्नै सक्नु भएको छैन। कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो मलाई चाहिँ, धेरै नै रियल जस्तै लाग्यो क्या फिल्म, धेरै नै
रियल जस्तो लाग्यो है। तपाईँ यो फिल्म हेर्नै पहिलोचोटि आउनु भएको है?
एकदमै राम्रो लाग्यो मलाई।
हजुर, यता अर्को रुने मान्छे कस्तो लाग्यो हेर्नुहोस् त, भन्नुहोस् त यता हेरेर।
हजुर, मलाई चाहिँ एकदमै राम्रो लाग्यो। लास्टको पार्ट चाहिँ एकदमै रुवाउने थियो र रुवा पनि।
अहिले नै मेल नखाला, पछि मेल खाला बुढेसकालमा है, अहिले खाँदैन। अहिले सोसियल मिडिया धेरै, अब अहिले त टेक्नोलोजीको विकास भइसक्यो नि त, सायद त्यो टाइममा त्यस्तो हुन्थ्यो होला। तर जस समग्रमा हामीलाई त्यस्तो बोर चाहिँ फिल भएन। हाफ टाइमसम्म हाँसेर बित्यो, त्यहाँदेखि पछाडि अन्तिममा चाहिँ स्याडै भयो।
जस्तो आज यो धरान प्रिमियर चलचित्र भयो होइन, जस्तो सम्पूर्ण धरानवासीहरू आइदिनु भयो, चलचित्र हाउसफुल रह्यो, तपाईँले हेरिराख्नु भयो होइन। जतिजनाले चलचित्र हेर्नुभयो असाध्यै मन पराउनु भयो। चलचित्रको प्रस्तुतिकरण, कथावस्तु, विषयवस्तुहरू, लोकेसन पक्ष र जुन अब कलाकारको अभिनयहरू र चलचित्रले दिनु खोजेको सन्देशहरूलाई चलचित्रले चाहिँ धरानको दर्शकहरूले चाहिँ अत्यन्तै मन पराएको पाइयो।
के छ जस्तै लोजिमाको यो चलचित्र बनाउने उद्देश्य के थियो होला थोरै मान्छेले
विशेष त अब चलचित्र भनेको चाहिँ अब मनोरञ्जनको लागि नै बनाइएको त हुन्छ, तथापि यो हाम्रो चलचित्र चाहिँ एउटा अभियान पनि हो होइन। जस्तो अब लिम्बू भाषा बोल्नुपर्छ, लिम्बू भाषाबाट आफ्नो छोराछोरीको नाम राख्नुपर्छ भन्ने एउटा हाम्रो अभियान पनि हो, सन्देश दिनुपर्छ र भाषा संस्कृतिको एउटा संरक्षण गर्नुपर्छ, उत्थान गर्नुपर्छ, प्रवर्धन गर्नुपर्छ भन्ने पनि हो।
सन्देश दिने पनि
र त्यो सँगसँगै होइन जीवन्त प्रेम कथा होइन र प्रस्तुतिकरणहरू हरेक तरिकाले अब अहिले आइरहेको चलचित्रहरूभन्दा हामीले फरक दिन खोजेका छौँ।
यो निर्देशकको हैसियतले अब अन्तिममा यो लोकेसनहरू कसरी छान्नुभयो, कलाकारहरू कसरी
विषय त यो चाहिँ अब लिम्बू चलचित्र हो, तर हामीले यो चाहिँ सिक्किममा छायाङ्कन गरिएको हौँ होइन, सिक्किममा छायाङ्कन गरिएको हो र हामीले चाहिँ अब केही सिक्किमको कलाकार र केही नेपाली कलाकारहरूको एउटा संयोजन गरेर सिक्किममा छायाङ्कन गरेको।
सम्पूर्ण चलचित्र सिक्किममा छायाङ्कन गरेको
हजुर हजुर।
अनि कलाकार छनौट
कलाकार छनौट चाहिँ अब भन्नुपर्दाखेरि यो एउटा महत्त्वपूर्ण कुरा गर्नुभयो। धेरै चाहिँ अब एउटा चिनजानको भरमा, हचुवाको भरमा होइन फेरि कलाकार छान्ने गरिन्छ। यसमा त हामीले कुनै कम्प्रोमाइज नगरी र कथाले, चलचित्रको कथाले जो जस्तो कलाकारहरूको माग भएको छ त्यो अनुसार हामीले एउटा अडिसन गरेर नै चयन गरेको छ।
यो अलिकति यो चलचित्र लिम्बू भाषामा बेसी बोलिएको छ, बनेको छ है। कोही लिम्बूहरूले चाहिँ अलिक बुझ्न गाह्रो भयो भन्ने भन्छन्, त्यो चाहिँ कसरी?
यो चाहिँ एउटा भाषा नबुझ्नु एउटा होइन, सबैले भाषा बुझेर सबैले हेरिदिएको भए हुन्थ्यो र नेपाली भाषामै यो भएको भए अझ धेरै राम्रो हुन्थ्यो, आर्थिक रूपमा पनि राम्रो हुन्थ्यो भनेर धेरैले सल्लाह दिइरहनु भएको छ। तर यो चाहिँ एउटा हाम्रो लिम्बू भाषा संस्कृतिको संरक्षण र उत्थान गर्ने एउटा हाम्रो एउटा उद्देश्य पनि हो, एउटा हाम्रो यो अभियान पनि भएकोले गर्दाखेरि र लिम्बू भाषाको चलचित्र बन्नको लागि हामीले 70% भन्दा बढी लिम्बू भाषा राख्नै पर्ने हुन्छ। र
यहाँ फेरि मिक्स छ, नेपाली पनि छ, नेपाली मिक्स।
ल 30% नेपाली छ, 70% चाहिँ लिम्बू भाषा छ सर। ल धन्यवाद।
अति नै खुसी लाग्यो। जति पनि मैले यहाँ प्रतिक्रियाहरू मैले सबैकोबाट सुने, अति सबै रोइरहेको, सबै इमोसनल भएको विषयमा मैले सुने होइन। सबलाई यति सुन्दर ढङ्गले अब सबैजना प्रतिक्रिया जनाएको छ, यति सुन्दर फिल्म हामीले कहिले हेरेको थियौँ भनेर पनि कसैले प्रशंसा गरेको छ नि त लोजिमा चलचित्र, अति खुसी लाग्यो त्यसमा। हजुर, त्यो जति पनि विषयवस्तुहरू छ अति सुन्दर ढङ्गले समेटिएको छ यो यसमा पनि। अनि जुन प्रकारले यहाँ एउटा अभिनय गर्न पाइएको छ अति सन्तुष्ट छ यसमा। अनि जतिजनाले पनि अभिनय गरेका छन् यहाँ कलाकारहरूले, सबैजना सन्तोषजनक छ। सबैजनाको सबै टिम मिलेर नै आज टेक्निसियन्सहरूदेखि लिएर कलाकार सबै टिम मिलेर नै आज लोजिमा चलचित्र यहाँसम्म पुगेको छ। यसैलाई म एकदमै विश्वास गरिरहेको छु।
जस्तै यो चलचित्र अरू विभिन्न ठाउँमा प्रिमियर भइसकेको छ, धरानमा बस्ने ठाउँमा के फरक पाउनुभयो?
हजुर, धरानमा आएपछि सबैभन्दा ठुलो लोजिमा चलचित्र धेरै माया पाएको मैले महसुस गरेको छु। यति ज्यादा भव्य रूपमा दर्शकहरू आज सिटमा पनि नअटेर यता बाहिर सिँढीमा पनि बसेर फिल्म हेरेको मैले महसुस गरेको छु। आज खुसी लाग्यो यसरी, बहुत ठुलो कोअपरेसन, बहुत ठुलो एउटा फ्रेन्डसिप पाएको छु जस्तो लाग्दैछ, महसुस गरेँ मैले।
अन्त्यमा के भन्न चाहनुहुन्छ धरानको
अन्तिममा यही भन्न चाहन्छु, जति पनि यहाँ आज लोजिमा चलचित्रको हाम्रा अर्गनाइजर्सहरू, हाम्रो खास मूल हाम्रो पवित्र एम्बे, हाम्रो नायिकाज्यू उहाँ हुनुहुन्छ, साथसाथै हाम्रो सुदीप लुङवा, साथसाथै त्यहाँदेखि हाम्रो यता मेलिना, उहाँहरू लुङवाहरू, उहाँहरू जति पनि हुनुहुन्छ यति ज्यादा खटिदिनु भएको छ। उहाँहरू खटाइले गर्दा नै आज सक्सेस भएको छ। तपाईँलाई आज लोजिमा तपाईँको चलचित्र प्रड्युसरले जति नै म यहाँ चलाउँछु भनोस्, अनि दर्शकहरूले जति नै हेर्नु मन परोस्, तर बिचमा अर्गनाइजर पाइएन भने त्यो फिल्म चाहिँ त्यहाँ चल्न सक्दैन। आज यहाँ जुन प्रकारले यहाँ अर्गनाइजर्सले काम गरेका छन् यहाँ सन्तोषजनक। यसैले गर्दा आज यो यस्तो प्रकारले आज चलचित्र आजको कार्यक्रम सफल भएको मैले महसुस गरेको छु।
आज हाम्रो धरानमा दोस्रो लगभग यो प्रिमियर सो भयो। यो प्रिमियर सो चाहिँ अब हामीलाई कस्तो कस्तो हुन्छ होला, दर्शकहरू आउँछ आउँदैन भनेर हामीले सोचेका थियौँ, तर हामीले सोचेको भन्दा पनि धेरै हाम्रो दर्शकज्यूहरू चाहिँ आइदिनु भयो। धरानवासीले हामीलाई एकदमै माया गरिदिनु भएको छ। म काठमाडौँदेखि, हाम्रो डाइरेक्टर साहब उता काठमाडौँदेखि, हाम्रो निर्माता तथा हाम्रो नायकज्यू सिक्किमबाट आसाङज्यू आउनुभयो। त यो हाम्रो एकदमै समाजसेवी हाम्रो कुन्नी बहिनीहरू हुनुहुन्छ, रिता खापुङ, त्यसै गरेर हजुर, अनि त्यसै गरेर हाम्रो यहाँको विशेष गरेर धेरै धन्यवाद दिनुपर्ने हाम्रो मुख्य संयोजकको रूपमा हाम्रो नायिका पवि तेम्बे, त्यसै गरेर हाम्रो भाइ सुदीप थक्नु भाइ, त्यसै गरेर हाम्रो याक्थुङ चलचित्र कर्मी सङ्घ र अन्य थुप्रैजनाले चाहिँ हाम्रो यो आजको प्रिमियर सोमा चाहिँ एकदमै धेरै खटेर उहाँले यो सफल सो गरिदिनु भएको छ। उहाँले धेरै धेरै धन्यवाद छ र जति पनि आइदिनु भयो यहाँ सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब मेरो रोलको विषयमा चाहिँ अब मैले भन्नुभन्दा पनि हाम्रो दर्शकज्यूहरूले अब उहाँले बुझिसक्नु भएको छ कस्तो थियो, राम्रो छ भन्नुभएको छ। अब सायद राम्रै थियो होला लाग्छ मलाई।
हाउसफुलै गयो, सिटहरू पनि नपाएर मान्छे भिडमा पछाडि हेरे चलचित्र।
होइन, त्यसो त हाउसफुल भयो, अब बस्ने ठाउँ भएन, अब सिँढीतिर बसेर पनि अब दुःख गरेर हेरिदिनु भयो।
खुसी हुनुहुन्छ यो चलचित्र?
एकदम खुसी मैले, किनभने
लोजिमा र अन्य तपाईँहरूले गरेको चलचित्र, तपाईँले गर्नुभएको लिम्बू चलचित्र के फरक पाउनुहुन्छ
धेरै फरक छ। यसमा चाहिँ अब आफ्नो भाषा संस्कार संस्कृतिको विषयमा चाहिँ यसले अलिकति केही विषयवस्तुहरू जोड दिएको छ र अहिलेको पछिल्लो हाम्रो समुदायले चाहिँ यो चलचित्रबाट केही सन्देशहरू सिकिन्छ भन्ने कुरा हो र सिक्नु पनि जरुर छ। र यसले चाहिँ यो चलचित्र लोजिमाले चाहिँ त्यो संस्कार संस्कृति विषयमा चाहिँ भाषाको विषयमा चाहिँ पक्कै पनि सन्देश दिएको छ।
चलचित्रभरि तपाईँले यही सन्देश दिइरहनु भएको छ, आफ्नो संस्कृति, यो लिम्बू संस्कृति बचाऊ जोगाऊ भन्नुभयो। तपाईँले खास व्यक्तिगत अनुभव चाहिँ कति गर्नुभएको छ, यो संस्कृति अहिलेसम्म कहाँ पुगिरहेछ, अब आउने भविष्यमा कति के हुन्छ भन्ने कुरा?
यो त मैले यो चलचित्रमा सायद देखाउन सकिएन, केही कम देखाएको मात्र हो, तर रियलमा चाहिँ मैले आफ्नो भाषा संस्कार संस्कृति विषयमा चाहिँ मैले धेरैभन्दा धेरै योगदान दिइरहेको छु र दिनेवाला छु। र सबै अबको पुस्तालाई पनि हाम्रो भाषा संस्कार संस्कृतिप्रति चाहिँ एकदमै सबैले सक्रिय रूपमा भूमिका खेल्नुपर्छ भन्ने
मात्रै हो कि अब रियल लाइफमा यो अभियान
मैले रियल लाइफमा पनि गरिरहेकै छु। म आफै पनि लिम्बू भाषा बोल्नुपर्छ भने म आजभन्दा 22-25 वर्ष पहिले पनि म धरानमा लिम्बू भाषा बोलिरहने मान्छे मै हुँ र त्यो बेला मान्छे छक्क पर्थे अनि बुझ्दैनन् है, इङ्ग्लिस बोल्थेँ, तर मैले चाहिँ लिम्बू भाषाबाट बोल्थेँ, मैले लेख्थेँ पनि, तर लेखाइ चाहिँ अलिकति कम भयो, अहिले मैले बिर्सिन थालेँ होइन, त्यो किनभने व्यवहारमा युज भएन। त भाषा त मैले त्यो बेलादेखि नै यसले चाहिँ एउटा अगाडि अभियानको रूपमा लानुपर्छ भन्ने थियो। ठ्याक्कै यो लोजिमामा चाहिँ मैले त्यही खालको क्यारेक्टर पाएँ, एकदम खुसी लागेको छ।
अहिलेको युवा पुस्तालाई यो भाषा सिकाउनु चाहिँ कति गाह्रो हुन्छ, यो लिम्बू भाषा किनकि विदेशी भाषाले अलिक धेरै असर गरेको देख्छन्, इन्ट्रेस्ट चाहिँ कति पर्सेन्ट कि त्यति जबरजस्ती पढाउनु पर्ने बाध्यता हो कि के छ?
गाह्रो छ। अबको नानीहरूले कम्तीमा इङ्ग्लिस अब पढाउनै पर्यो, बोर्डिङ पढाउनै पर्यो होइन। त्यसको अलावा पछाडि यता हाम्रो एउटा चाहिँ हाम्रो खास घाटा चाहिँ इन्टरकास्ट बिहेहरू पनि भइरहेको छ। त्यसले गर्दा बाबुआमादेखि नै हाम्रो भाषा चाहिँ एकदमै माइनस भएर गएको छ र नानीहरूले पटक्कै बुझ्दैनन् र सिकाउनु जरुर छ, सिकाउने हो, गर्छ, कतिले गर्छ, कतिले चाहिँ गाह्रो छ, गर्दैन।
सिक्ने पनि रहर पनि गर्छ।
सम्पूर्ण लोजिमा हेर्नका लागि उपस्थित रहनुभएका दर्शक महानुभावज्यूहरूप्रति एकदमै आभारी प्रकट गर्दै सागर सुब्बाद्वारा निर्मित लोजिमा चलचित्र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय एवार्ड जित्न सफल भएको म सम्पूर्ण दर्शक महानुभावज्यूहरूमा जानकारी गराउन चाहन्छु। यो चलचित्र धरानमा चलाउनका लागि हामीलाई आयोजकको भूमिका प्रदान गर्नुहुने हाम्रो डाइरेक्टर सागर सुब्बा दाइलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यो लोजिमा चलचित्र प्रदर्शन गर्नका लागि हाम्रो आयोजक टिम अत्यन्तै हामी उत्साहका साथ चाहिँ यो चलचित्रलाई प्रदर्शन गर्नुपर्छ भन्ने हेतुका साथ हामी लागेका पनि छौँ। हाम्रो मेन आयोजकको संयोजक चाहिँ पवि शिष हुनुहुन्छ, उहाँलाई पनि आफ्नो कुरा राख्नुहोला।
पवित्र मेजी हुनुहुन्छ है।
हजुर।
नमस्कार।
कस्तो पाउनुभयो आजको आयोजन गर्नुभयो, कतिको सफल भयो, आफूलाई कतिको अनुभव भयो?
हामी चाहिँ भित्र हाउसफुलै पायौँ, हजुरलाई चाहिँ कस्तो लाग्यो
एकदमै सोचेभन्दा धेरै। पक्कै पनि यो लोजिमा चाहिँ सफलै हुन्छ भन्ने मलाई चाहिँ आत्मविश्वास थियो, किनभने मैले धेरै मेहनत गरेको थिएँ। म लगायत हाम्रो सुदीप अनि हाम्रो के भन्छ दिदीहरू हुनुहुन्छ, सबैजनाले धेरै मेहनत गरेर हामीले यो लोजिमालाई सफल हुनु पाउँदाखेरि एकदमै म खुसी छु जहाँसम्म होइन। र म जुन हाम्रो साथीहरूले मैले भनेको थिएँ नि, जसरी अब तपाईँहरू आइदिनुहोस् अब भनेपछि उहाँहरूले मैले भन्दा पनि उहाँहरूले लोजिमा मुभी राम्रो छ भनेर उहाँहरू नै आफै नै हलमा आँटी नआँटी आउँदाखेरि म एकदमै खुसी छु है। सुदीपजी उहाँलाई पनि धेरै धेरै धन्यवाद, उहाँले पनि धेरै सपोर्ट गर्नुभएको छ। जस्तै हाम्रो निर्मला स्वाङ दिदी हुनुहुन्छ, अनि साथमा डमर कुमारी हाम्रो पयाङ दिदीले पनि साथ दिनुभएको छ, लगायत मेरो साथीहरू सबैजनाले साथ दिनुभयो र यो लोजिमा मुभी चाहिँ यति यति धेरै सफल भयो कि जति पनि अब मान्छेले जानी नजानी अब होइन कति कुराहरूमा अब गल्ती होला होइन, तर त्यो कुरामा कहिले माइन्ड गर्नु हुँदैन र म गर्दिनँ पनि, तर उहाँहरूले गरिराखे पनि खासै मलाई उयो हुँदैन होइन। सफल होस् भन्ने चाहिँ सबैजनाको के छ आत्मादेखि नै थियो, त्योमा एकदमै म खुसी छु। म चाहिँ कलाकार पबी तेम्बे यति नै भन्न चाहेँ।
अर्को कोही छोटाङको हेर्नुलाई उहाँहरू अर्को पालि कोही हेर्नु चाहनुहुन्छ भने फेरि पनि धरानमा सो लाउने तपाईँहरूको योजना छ कि छैन?
ए अब अझै पनि लोजिमा धेरैजनाले मन पराउनु भएको छ होइन, अझै नि उहाँहरू हेर्नु चाहनुहुन्छ भने नेक्स्ट टाइम फेरि पनि लोजिमा यही बरा फ्रेन्ड्स हलमा फेरि पनि हामी ल्याएर आउनेछौँ होइन सुदीप?
ल अन्त्यमा जाँदा के छ भने आयोजकको तर्फबाट
आयोजकको तर्फबाट ल तपाईँ भनिदिनुहोस् त एकचोटि।
यो अन्त्यमा म के भन्न चाहन्छु भने पत्रकार साथीहरू र लोजिमा फिल्म हेर्नु आउनुभएका सम्पूर्ण दर्शक महानुभावज्यूहरूप्रति एकदमै आभारी प्रकट गर्दै म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तै गरी नेपाली मुभीहरू ब्याक टु ब्याक आइरहेको छ, सबै मुभीहरूलाई माया गरिदिनु होला, साथ सपोर्ट दिनुहोला भन्दै म यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। हस् त, धन्यवाद।